नमस्कार साथीहरू, आज असार 7 गते आइतबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा listed hotel and tourism sector अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन कम्पनी वित्तीय सूचाङ्कमा अब्बल र सबल देखिएर कुन कम्पनीको उच्च लाभांश क्षमता देखियो भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै यो सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको बन्दीपुर केबल कारको टेक्निकल अवस्थाको बारेमा पनि चर्चा गर्नेछौँ र नेप्सेको गत हप्ताको अवस्था कस्तो रह्यो भन्ने सन्दर्भमा नेप्सेलाई साप्ताहिक रूपमा पनि विश्लेषण गर्ने जमर्को गरेका छौँ। आजको यो भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका 8वटा कम्पनीहरूको वित्तीय अवस्था केलाउनुको साथसाथै यी कम्पनीहरूमध्ये सबभन्दा उत्कृष्ट डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरू कुन कुन देखिए भन्ने सन्दर्भमा चर्चा गरेर top 2 hotel and tourism company छानेर तपाईँलाई जानकारी गराउनेछौँ। अहिले प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको होटल फरेस्ट लिमिटेड रहेछ। यसको 815.3 पैसा यसको अन्तिम मार्केट प्राइस रहेछ। केडिएल 814, बन्दीपुर 810.5, जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। चन्द्रागिरी 781, टिआरएस 765, ओएचएल 687.8 उत्कृष्ट हाइएस्ट मूल्य भएका कम्पनीहरू यी देखियो भने सिटी होटल 413.5 सबभन्दा सस्तो अहिले सिटी होटल रहेछ। त्यसै गरी सोल्टी होटल चाहिँ 494 रहेछ। यसरी सस्ता होटलमा सोल्टी र सोल्टी सस्तो होइन, यो 10 रुपियाँ पर कित्ता आइपिओ बेचेको कम्पनी हो। सबभन्दा सस्तो सिटी होटल रहेछ भने सबभन्दा महँगो होटल एन्ड फरेस्ट कम्पनी रहेछ भने पेड अप क्यापिटलका आधारमा सबभन्दा थोरै पुँजी भएको केडिएल रहेछ। जम्मा यसको 63 करोड पुँजी छ भने सोल्टी होटलको 1 अरब 17 करोड 51 लाख 52 हजार रहेछ। ओएचएलको 1 अरब 18 करोड 44 लाख 94 हजार, चन्द्रागिरीको 1 अरब 61 करोड 7 लाख 95 हजार, टिआरएसको 1 अरब 96 करोड 21 लाख 20 हजार, होटल फरेस्टको 2 अरब पुँजी रहेछ। यसरी पुँजीमा सबभन्दा कम पुँजी भएको केडिएल देखियो भने सबभन्दा बढी पुँजी भएको सिटी होटल रहेछ। यसको 3 अरब 1 करोड 32 लाख यसको पुँजी छ। बन्दीपुरको 2 अरब 82 करोड 99 लाख 93 हजार छ। सबभन्दा हाइएस्ट हाई क्याप र हाइएस्ट पुँजी भएको सिटी र बन्दीपुर देखियो भने सबभन्दा सस्तो, सबभन्दा सस्तो भन्दा पनि सबभन्दा कम पुँजी भएको कम्पनीमा केडिएल र सोल्टी होटल देखियो भने रिजर्भबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट रिजर्भ बनाएर बस्न सफल चाहिँ ओएचएल देखियो। 2 अरब 70 करोड 26 लाख 93 हजार यसको रिजर्भ रहेछ। सोल्टी होटलको 1 अरब 96 करोड 61 लाख 95 हजार। यी दुइटै कम्पनीको पेड अप क्यापिटलभन्दा रिजर्भ हाई छ भने टिआरएसको तपाईँको 92 करोड 79 लाख 86 हजार यसको चाहिँ रिजर्भ रहेछ। होटल फरेस्टको पनि तपाईँको 21 करोड 2 लाख 34 हजार रिजर्भ रहेछ भने केडिएलको 5 करोड 18 हजार रिजर्भ रहेछ। चन्द्रागिरीको 31 लाख 63 हजार मात्र रिजर्भ रहेछ। रिजर्भमा उत्कृष्ट ओएचएल र सोल्टी होटल देखियो भने रिजर्भ नेगेटिभ भएका कम्पनीमा बन्दीपुर सिटी एकदमै कमजोर रिजर्भमा यी दुईटा कम्पनी देखिए। चन्द्रागिरी यसको चाहिँ जम्मा 31 लाख 63 हजार मात्र रिजर्भ रहेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने कम्पनीमा 55 करोड 7 लाख 32 हजार सोल्टी होटलले गरेको रहेछ। केडिएलले तपाईँको 4 करोड 96 लाख 90 हजार गरेको रहेछ। अरू बाँकी सबै कम्पनीहरूको प्रफिट नेगेटिभ रहेछ। कुनै पनि कम्पनीको प्रफिट पोजिटिभ रहेछ, दुईवटा कम्पनी बाहेक। इपिएसका आधारमा सबभन्दा उत्कृष्ट इपिएस केडिएल सोल्टी होटलको रहेछ। अरू बाँकी कम्पनीहरूको पुरै इपिएस नेगेटिभ रहेछ। यी दुईटा कम्पनी मात्रै उत्कृष्ट देखियो भने प्राइस बुक भ्यालु रेसियोको आधारमा सबभन्दा सस्तो कम्पनी यो सोल्टी होटल र केडिएलै देखियो। अरू सबैको पी रेसियो नेगेटिभ रहेछ। प्राइस बुक भ्यालु रेसियोको आधारमा ओएचएल सस्तो देखियो, 2.13 बिलो भएको अन्डर भ्यालु मानिन्छ। सिटी, टिआरएस, त्यसै गरी होटल फरेस्ट अनि केडिएल, चन्द्रागिरी यिनीहरू सस्ता देखियो भने महँगोमा सोल्टी होटल, बन्दीपुर लगायतका कम्पनीहरू अलि ओभर भ्यालुडमा देखियो भने रिटर्न अन इक्विटीको आधारमा सबभन्दा स्ट्रङ रिटर्न इक्विटी भएको सोल्टी होटल 23.38% यसको आरओई रहेछ। आरओई 15 भन्दा माथि भएको जति राम्रो मानिन्छ।
यस मानेबाट यो कम्पनी एकदम उत्कृष्ट देखियो। केडिएलको 9.74, अरू बाँकी सबै कम्पनीहरूको आरओई नेगेटिभ रहेछ, सबै कम्पनीहरूको नेगेटिभ छ भने बुक भ्यालुको आधारमा सबभन्दा उत्कृष्ट बुक भ्यालु भएको फेरि OHL देखियो 328.17, टिआरएसको 147.3, होटेल फरेस्टको 110.51, केडिएलको 107.94, चन्द्रागिरीको 100 चाहिँ तपाईँको बुक भ्यालु देखियो भने अरू बाँकी कम्पनीहरूको बुक भ्यालु 100 भन्दा तल रहेछ। सोल्टी होटेलको त राम्रै हो, 10 यसको प्रति कित्ता आइपिओ मूल्य हो, 26.73 बुक भ्यालु भनेको राम्रो हो। अरू बाँकी कम्पनीहरूको 100 भन्दा तल बुक भ्यालु रहेछ। बुक भ्यालुमा सबभन्दा कमजोर चाहिँ बन्दीपुर सिटी होटेल देखिए भन्ने कुरा तपाईँलाई राख्न चाहे। यसरी यी आठवटा कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा सबभन्दा उत्कृष्ट कम्पनी एक नम्बर यो फन्डामेन्टलिस्ट कम्पनी सोल्टी होटेल देखियो भने दोस्रोमा केडिएल देखियो। सबभन्दा कमजोर कम्पनी चाहिँ तपाईँको सिटी होटेल, बन्दीपुर लगायतका कम्पनीहरू देखिएर अहिले भर्खर आइपिओ जारीको होटेल फरेस्ट तेस्रो राम्रो कम्पनीमा पर्न सफल भएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। फन्डामेन्टल अवस्था यस्तो छ होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका कम्पनीहरूको। अब हामीले नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यो लो र यो लोलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई यो हप्ता चाहिँ क्यान्डलले ब्रेकडाउन गरेर यो ट्रेन्ड लाइनभन्दा तल झरेर एउटा स्पिनिङ टाइप प्रकृतिको बेरिस क्यान्डल फर्मेसन गरेको छ। 21.92 अङ्कले यो हप्ता बजार घटेको छ। लगातार 3 हप्तासम्म बजार घटिसकेको छ। 3 ब्ल्याक क्रो क्यान्डल चाहिँ साप्ताहिक रूपमा बजारमा परेको छ। अब 3 ब्ल्याक क्रो आएपछि एउटा ग्रिन आएको हामीले विगतमा देख्ने गरेका छौँ। अब यो आउने हप्ता ग्रिन हुन्छ कि भन्ने आशा गरौँ र म्याक्सिमम झराई भयो, विकली चार्टमा म्याक्सिमम झराई भयो भने 2640देखि 2680को एउटा मजबुत सपोर्ट छ। किन छ भन्नुहुन्छ भने एउटा 38.2% छ माथिबाट खस्दै गर्दाखेरिको अवस्था। अब माथिबाट खस्दै गर्दाखेरिको अवस्थालाई 38.2% पनि भयो, अनि त्यस पछाडि यतातिरको रेसिस्टेन्ट एरिया भयो, यतातिरको रेसिस्टेन्ट सपोर्ट जोन, यो एरिया मजबुत सपोर्ट छ विकली चार्टबाट हेर्दा। अब माथि जाँदा फेरि मजबुत रेसिस्टेन्स 2730देखि 2775मा, जहाँ 61.8% पनि पर्दछ। यहाँ धेरै हप्ता सङ्घर्ष गरेर झरेको हो। यता पनि रेसिस्टेन्ट दिएको थियो, यतातिर पनि धेरै समय धेरै विक यहाँ रेसिस्टेन्ट लिएर माथि जान सकेको थिएन। यसरी विकली चार्टबाट विश्लेषण गर्दा अबको सपोर्ट जोन भनेको 2640देखि 2680 हो, रेसिस्टेन्ट जोन भनेको 2730देखि 2775 हो। त्यसलाई ब्रेकआउट गर्यो भने मात्र अब नयाँ धितोपत्र बोर्डका अध्यक्षज्यू आउनुभएको छ, उहाँले तीव्र गतिमा बोर्डमा बसेर सेयर बजार सुधारको लागि, सेयर बजारलाई आधुनिक बनाउनको लागि, सेयर बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि, प्रविधि मैत्री बनाउनको लागि र आम लगानीकर्ताको पहुँच बनाउनको लागि काम गर्नुभयो, एनआरएन भित्राउने काम गर्नुभयो, इन्ट्राडे सर्ट सेलिङ लगायतका विभिन्न प्रडक्टहरू लन्च गर्नुभयो भने पक्कै पनि यसलाई तोडेर अगाडि बढ्ला र सरकारले पनि पोजिटिभ कुराहरू गरेर सेयर बजारमा लगानी गर्ने लगानीकर्ताको मनोबल बढाउने काम गर्यो भने माथि जाला, यसलाई तोडेर 2970देखि 3030मा पुग्ला। नभए अब जुलाई महिना सुरु हुँदैछ। हाम्रो नेपालको सेयर बजार सबभन्दा सिजनल मन्थ भनेको जुलाई अगस्त हो। जुन जुलाई अगस्त हो, जुन महिनामा लगातार बजार घटिराखेको छ। अब जुलाईबाट फर्किन्छ कि भन्ने आशा गरौँ र अब जुन भट्टजी धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त हुनुभएको छ, उहाँले राम्रो काम गर्नुहोस् भन्ने शुभकामना यो भिडियो मार्फत दिन चाहन्छु। यस्तो अवस्था यो विकली चार्टबाट नेप्सेको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि भोल्युम कम परेको छ यो हप्ता, गत हप्ताभन्दा पनि कम छ, 17 अरब 65 करोडको मात्र भोल्युम परेको छ, पुरा भोल्युम ड्राई बनिराखेको छ विकली चार्टमा। यो सरकार बने यता एभरेज भोल्युमभन्दा माथि भोल्युमै परेको छैन विकली चार्टमा। सरकारलाई यो बजारले पत्याइराखेको अवस्था देखिँदैन। यहाँ सेल सिग्नल दिएको सुपर ट्रेन्डले अझ बाई सिग्नल दिएकै छैन। पिभोटको बेस लाइन भन्दा तल गएको छ। दुखद कुरा, पिभोटको बेस लाइनलाई यहाँ धेरै समय रेसिस्टेन्स लिएर ब्रेकआउट गर्यो अनि यहाँ धेरै समय सपोर्ट दिएको थियो। यसपालि चाहिँ गत हप्ता चाहिँ बेस लाइन भन्दा तल गए पनि क्लोजिङ विकमा चाहिँ माथि नै गएर बन्द दिएको थियो, तर यो हप्ता 2710.64मा पिभोटको बेस लाइन छ, 2702.11मा गएर क्यान्डलले चाहिँ क्लोजिङ दिएको छ। एउटा नेगेटिभ कुरा यो भयो। इएमए तपाईँको 50 डेजको लाइन 2705.46 छ, 2702.11 इएमए 50 डेजलाई पनि ब्रेकडाउन गरेको छ। अझै 50 डेकै सपोर्ट छ भन्ने आशा गरौँ। त्यसै गरी यो मुभिङ एभरेज 50 दिनको लाइन 2709मा छ, यसलाई पनि ब्रेकडाउन गरेर तल झरेको छ। अबको झराई भनेको म्याक्सिमम झऱ्यो भने 2640देखि 2680को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। तर 2700 को मनोवैज्ञानिक रेखालाई बजारले चाहिँ अहिले सम्मान गरेको अवस्था देख्न पाइन्छ, देख्न सकिन्छ। अब चुकुलको सपोर्ट त्यतैतिर 2702, 2717.45 देखाएको छ। 2702मा यसले क्लोजिङ दिएको हुनाले 2701, 2684मा यसले सपोर्ट देखाउँदैछ। 2799देखि 2802मा यसले रेसिस्टेन्स देखाउँदैछ। यस्तो अवस्था चुकुलबाट देखिन्छ। अब यो हाइलोबाट हेर्नुहुन्छ भने यसले लोवर हाई लोवर हाई बनाउँदैछ। हायर लो यहाँसम्म हायर लो थियो, तर यसपालि लोवर लो बनाइदियो। ल हेर्नुहोस्, दुवैतर्फबाट लोवर हाई लोवर लो बन्नु भनेको बेरिस ट्रेन्ड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बजार बेरिस ट्रेन्डमा गएको सङ्केत विकली चार्टबाट पनि बुझ्न सकिन्छ भन्ने कुरा विकली चार्टबाट नेप्सेको अवस्थालाई केलाइसकेपछि यो हप्ता सर्वाधिक बाइङमा परेका, एकुमुलेसन भएका कम्पनीहरू र सेलिङमा परेका कम्पनीहरू एकेजिसिएल 58ले 4,07,000 किन्दा 14ले 6,37,000 व्यापक रूपमा 14ले बेच्यो, 58ले किन्यो। सिटी होटेल दोस्रो एकदमै विकमा बाइङमा परेको 3,11,000, तर यता 44ले फेरि 4,38,000 58ले किनेको छ, 44ले बेचिएको छ। सिद्धार्थ ब्याङ्क 4ले 3,11,000 किनेको छ। यो अप्पर युवा खोला 48ले 1,14,000, एनआरएन 77ले 40,000, एसवाई पेनल 70ले 35,000 भन्दा माथि, युएमएचएल 62ले 65,000, त्यसै गरी यो ग्रिन डेभलपमेन्ट 87ले 34,000, सिद्धार्थ ब्याङ्क 52ले 97,000, एकेसिएल 38ले 87,000 बाई गर्दै गर्दाखेरि सिटी होटेल रावा तपाईँको 14ले व्यापक रूपमा बेचेछ 2,92,000, सिद्धार्थ ब्याङ्क 56ले बेचेछ, एकेजिसिएल 29ले 3,06,000 किता बेचेछ। एकेजिसिएलमा 14 र यो 29को व्यापक सेलिङ रहेछ भने सिएसडिसी 58ले बेचेछ, सिद्धार्थ ब्याङ्क 69ले बेचेछ, बिइडिसी 25ले र एभरेस्ट ब्याङ्क 52 र एकेजिसिएल 64ले। सबभन्दा बढी डिस्ट्रिब्युसन भएको कम्पनी यो हप्ता एकेजिसिएल देखियो। त्यसै गरी सिटी होटेल पनि देखिएको छ। सिद्धार्थ ब्याङ्क पनि बाइङ र सेलिङ भन्दा सेलिङ नै बढी देखिएको अवस्था तपाईँलाई विकली एकुमुलेसन डिस्ट्रिब्युसनकोबाट जानकारी गराइसकेपछि तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुरा बुझ्न चाहनुहुन्छ भने हाम्रो राजु सर भन्ने कोड हानेर जानुहोला। हरेक प्रोडक्टमा तपाईँले 25-25% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि होटेल एन्ड टुरिस्ट सेक्टरको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसले चाहिँ मजाले एउटा बुलिस ट्रेन्ड समात्यो। यहाँबाट यसले लो लगाएको थियो 5773.97बाट लो लगाएर higher high higher low higher high higher low बनाउँदै 8570सम्मको हाई चुम्न सफल भयो। त्यस पछाडि यसमा डाउन ट्रेन्ड सुरु भयो र यो लेभलमा जुन 23.6%को लेभलमा धेरै समय यसले सपोर्ट लिन खोज्यो। यतातिरको रेसिस्टेन्स पनि रहेछ, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, ब्रेकआउट पछि रिटेस्ट रहेछ। त्यही लेभलमा यहाँ धेरै समय यसले सपोर्ट लिन खोज्यो, तर यहाँ ब्रेकडाउन गरेर तल गएपछि रिटेस्ट गर्नु गयो सकेन, अलि तल झरिया छ। अब यसको मजबुत पहिलाको सपोर्ट अब के हुन्छ? रेसिस्टेन्स हुन्छ। अब होटल एन्ड टुरिज्म सेक्टर माथितिर गयो भने 7780देखि 7915मा मजबुत रेसिस्टेन्स। अब यो क्यान्डलको लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा अहिले आएर क्यान्डलले सपोर्ट लिन खोज्दैछ। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेर तल झऱ्यो भने 7360देखि 7510मा यसको फेरि मजबुत के छ भन्दा सपोर्ट छ, जुन 38.2% पनि हो। यहाँनिर सपोर्ट रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यो लेभलमा यहाँ रेसिस्टेन्स, यहाँ पनि एउटा रेसिस्टेन्स जोन छ। यो लेभल एकदम मजबुत के हो त भन्दा यसको पहिलाको रेसिस्टेन्स अबको सपोर्ट हो। साल 7360देखि 7510 होटेल एन्ड टुरिज्म सेक्टरको मजबुत सपोर्ट, 7780देखि 7915 मजबुत रेसिस्टेन्स र यसलाई ब्रेकआउट गर्यो भने मात्र पहिलाको हाई 8455देखि 8575सम्मको हाई यसले चुम्न सक्ने सम्भावना हुन्छ। कदम कदाचित यसलाई पनि छोडेर तल झऱ्यो भने फेरि अर्को सपोर्ट भनेको 7035देखि 7180मा होटेल एन्ड टुरिज्म सेक्टरको प्राइस सेक्सनबाट विश्लेषण गर्दा फिबोनाचीबाट विश्लेषण गर्दा देखिन्छ। होटेल एन्ड टुरिज्म सेक्टरमा एउटा triangle, symmetrical triangle pattern formation भएको छ। यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन, यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनलाई जोड्दाखेरि एउटा प्याटर्न, यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको छ। यो माथि ब्रेकआउट गर्यो भने यहाँसम्म जान सक्छ, यसलाई ब्रेकडाउन गर्यो भने यहाँसम्म आउन सक्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराइसकेपछि भोल्युम चाहिँ सेलिङको छ, लगातार सेलको भोल्युम परेको रहेछ। धेरै दिन यो कम्पनी, यो सेक्टर चाहिँ सेलिङमा परेको रहेछ। यो दिन व्यापक बेचिएछ, त्यस पछाडि पनि बेचिएकै छ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच, छ दिनसम्म होटल एन्ड टुरिज्म सेक्टर लगातार घटेको रहेछ भने पिभोटको बेसलाइन पनि त्यहीँ पर्दो रहेछ, जुन हामीले एउटा रेसिस्टेन्स जोन बनायौँ। 7880मा पिभोटको बेसलाइन पर्दो रहेछ। अब S2 भनेको 7548तिर देखाउँदै गरेको अवस्था देखिन्छ।
सुपर ट्रेनको लाइन पनि त्यहीँ पर्दो रहेछ 7860मा। त्यही भएर यो एरिया होटल एन्ड टुरिज्म सेक्टरको मजबुत के भन्न सक्छ भन्दा रेसिस्टेन्ट। EMA 50 दिनको लाइन पनि त्यहीँ पर्दो रहेछ, त्यही भएर यो मजबुत रेसिस्टेन्ट जोन देखियो अहिलेलाई। सपोर्ट जोन भनेको यो देखियो भन्ने कुरा होटल एन्ड टुरिज्मको बारेमा जानकारी गराइसकेपछि चुकुलको रेसिस्टेन्ट पनि 7932मा पर्दो रहेछ भने सपोर्ट अलि तलै देखाइराखेको छ। यस्तो अवस्था यो सेक्टरको देखिन्छ र यो सेक्टर अन्तर्गतको बन्दीपुर केबल कार पनि एउटा लेभलमा आएर पुरै साइडवेज ट्रेनमा चलिराखेको छ। यो कम्पनीको मजबुत सपोर्ट जोन 790देखि 810 बन्दैछ अहिलेलाई। यो यतातिरको रेसिस्टेन्ट, यहाँ सपोर्ट, त्यस पछाडि अहिले यहाँ सपोर्ट लियो, यहाँ धेरै दिन सपोर्ट लियो अनि माथि उठ्यो, फेरि अहिले आएर पनि यही लेभलमा 790देखि 810को लेभलमा मजबुत सपोर्ट दिएको छ। अन्तिम दिन 810मा मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेर यसले क्लोजिङ दिएको छ। अब यतातिर बाई गर्दै हुनुहुन्छ भने यो टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। यसभन्दा अगाडि पनि त्यहीँबाट खसेको छ। 895देखि 920को टार्गेट राखेर तपाईँले काम गर्न सक्नुहुन्छ। यहाँ दुईटा क्यान्डल ठोकिए, यहाँ धेरै दिन ठोकियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ सपोर्ट लियो। यो एरिया भनेको 23.6% पनि हो। क्यान्डलहरूको धेरै लामो एउटा सपोर्ट रेसिस्टेन्ट जोन पनि हो। त्यसकारण यो एरिया के हुन्छ भन्दा अबको रेसिस्टेन्ट हुन्छ। त्योभन्दा अगाडि यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको यो ट्रेन लाइन, रेसिस्टेन्टको ट्रेन लाइन ब्रेकआउट गर्नु पर्यो र 895देखि 920लाई ब्रेकआउट गर्यो भने 985देखि 1010सम्मको यात्रा यो बन्दीपुर केबल कारले तय गर्न सक्ने सम्भावना रहन्छ। अब फन्डामेन्टलमा एकदमै कमजोरी देखियो कम्पनी, अब अपरेटरहरूले अलिकति अपरेटिङ गर्ने कम्पनी पनि हो यो, त्यसकारण यो लेभल मजबुत सपोर्ट जोन बनाइराखेको छ। यो लेभललाई ब्रेकडाउन गर्यो भने फेरि यसको यात्रा अलिक तलै 700देखि 720सम्म झर्न सक्ने सम्भावना हुन्छ। अझै 100 अङ्कले झर्न सक्ने सम्भावना हुन्छ। 790 भन्दा बिलो गयो भने स्टप लस हान्नुहोस्। यहाँबाट स्ट्रङ बाई सिग्नल दियो भने बाई गर्नुहोस्। टार्गेट 895देखि 920 पहिलो टार्गेट, त्यसलाई ब्रेकआउट गर्यो भने 985देखि 1010को राख्न सक्नुहुन्छ। भोल्युम अन्तिम दिन अलिक बढी सेलिङको रहेछ, नभए ड्राई छ, भोल्युमले सपोर्ट गरेको छैन घटाइलाई। सुपर ट्रेनले यहाँ आएर बल्ल सेल दिएको रहेछ। धेरै दिनसम्म सुपर ट्रेनको लाइनमा सपोर्ट लिएको थियो। यो क्यान्डलमा 3 दिन अगाडि सुपर ट्रेनले सेल दिएको रहेछ। पिभोटको बेस लाइन फेरि 851तिर छ। सपोर्ट वान चाहिँ त्यही क्यान्डलस्टिकको सपोर्टमा 793तिर पिभोटको सपोर्ट रहेछ। EMA 841तिर एक्सपोनेन्सियल मुभिङ एभरेजको लाइन बसेको रहेछ भने यो चुकुलको रेसिस्टेन्स 861, दोस्रो 910तिर देखाउँदै गरेको अवस्था छ भन्ने कुरा तपाईँलाई यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आजको यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गतका कम्पनीहरूको वित्तीय अवस्था, त्यो सेक्टरको टेक्निकल अवस्था, त्यो सेक्टर अन्तर्गतको बन्दीपुर केबल कारको टेक्निकल अवस्था र नेप्सेलाई विकली रूपमा विश्लेषण गर्दाखेरिको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ। भिडियोबाट केही ज्ञानार्जन भयो, केही लाभार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा हामीले यस्तै प्रकारका भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल बटनमा पनि क्लिक गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर र इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्क खोलेर टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, फलो गर्नुहोस्। त्यहाँबाट पनि हामीले धेरै आइडियाहरू तपाईँलाई सेयर गरिराखेका हुन्छौँ। मेसेन्जरमा आएर कुरा गर्न सक्नुहुन्छ। यहाँ यसरी भिडियोहरू बनाउँदै पोस्ट गर्दै गरेका हुन्छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।